चौलो आयो, वहाँ त्यो तार आयो, सब बगाइ लैगयो। माथि जन्ती आयो, माथि वहाँ गयो, मार्सरान गयो, दुई तिन घर बग्या, छाना बग्या भयो, त्यति हो। जमिन जग्गा केही छैन, किनिकन खान्छौँ, घर बर्खा रहँदैन, हिउँदो मात्रै रहँदा हो यहाँ सब लैगयो, किनिकन खाँदाछौँ, न हो क्या उता।
खाली मेलो लियो, गड्यान लियो, हजुर केही आसिन अचेल। छोरा छन् तल निदा त त्यहीँ बसिरहन्छ।
बर्खा लागि
सकाल कहाँ जानु त अब रात त्यही सबको सबको सब पिरोनुमा थियो नि, यही नै।
रातभरि निदाउनु हुँदैन,
निदाउनु हुँदैन, कहिले पनि निदाँदैन म चाहिँ एक्लै।
अरूका पनि लियो पहिराले।
है सबको त लियो, अब मेरा जति त कहिले आउँछ हो जग्गा होइन लियो।
अब कहाँ जाने, के गर्ने, के खाने? अब दुई छाना एक दोकान पहिरोले लैगयो, एक घर परिन्दो यस्तो धुरी छ, यस्तो पछाडि पिठारो यस्तो छ। छोरा छैन, छोरा बाहिर देश छन्।
छैन, केही छैन, जग्गा जतिको टिपिकन पुरो गयो। हामीले अब रात गडाका भित्रबाट पाल हाल्न पर्यो, बस्नु पर्यो। छोराछोरी कहाँबाट सेप्न हुन्थ्यो, हामीले कहाँ हुनु हो त? पहिराका धारामा एकन घर लैग्यो, झोपडी जहाँ पुड्डा लिएका छ उहीँ पनि रहाइन त।
धान हामी रोप्दैनै ल्याउँदै सेयर यस्तो भयो, केही छैन। गहुँ पनि एक कट्टो मात्रै हो, अनि किनेरै खान्छौँ। बुढा चाहिँ माथि भिख माग्नुहुन्छ भैँसी पालेर, केही छैन। बर्खा लागेको बेला हामी ठुलो वर्षा आएको बेलामा हामी बर्खा हामी जङ्गलमा खरकालेर गडाका बिटाउन खरकाल्छन्, खासै केही छैन। ठुलो ठुलो वर्षा आएको बेलामा हामीले रातिमा बच्चालाई चेपेर पनि दौरी एकदम उयो गरेर जानुपर्छ। घरमा दुई तिन पटक त द्वार तासेरै उयो गऱ्यौँ। बाहिर गएको बेलामा समस्यामा
सार्नुपर्छ, हामीलाई अन्यन्त्र बसाइसराई गरिदिनुपर्छ सरकारले भन्ने पनि छ। अब सरकारले बसाइसराई गर्नका लागि एउटा अध्ययन पनि भएको हुनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अध्ययन अनुसन्धान केही भयो कि भएन?
हाम्रो यहाँ 100 घरधुरी छन्, जसमा 50 घरधुरी चाहिँ एकदमै विस्थापित छन्, पूर्ण रूपमा विस्थापित भइसकेका छन्। तपाईँहरूले देखिसक्नुभयो, घरहरू एकदम पूर्ण रूपमा क्षति भएका छन्, चर्केका छन् होइन। त्यसपछि अध्ययन टोलीको कुरा आयो। अध्ययन टोली 2 वर्ष अगाडि आयो। अध्ययन टोलीले चाहिँ एउटा निष्कर्ष के निकाल्यो भने यो बस्ती पूर्ण रूपमा विस्थापित छ, यो अन्यन्त्र सार्नुपर्ने अवस्था देखिन्छ भनेर भूवर्ग विज्ञ टोलीले आएर होइन यो सोइल इरोजन भइरहेछ, यसलाई अन्यन्त्र सार्नुपर्छ भनेर त्यो निष्कर्ष निकालेको हो होइन। निकालेर तपाईँहरूले रेखाङ्कित पनि गरिसकेको छ। यहीँ घरको उता देख्नुहुन्छ तपाईँले, यहीँ रेखाङ्कित गरेको छ। अनि त्यसपछि अब हामीले पहलका कुराहरू भयो, पटक पटक हामीले स्थानीय निकायदेखि लिएर वडापालिका, गाउँपालिका, प्रदेश र सङ्घमा पनि हामीले आवाजहरू पुर्यायौँ। अब सरकारको, स्थानीय सरकारको स्वामित्वमा नभउन सकेन। त्यसपछि हामीले व्यक्तिगत रूपमा पनि हामीले पहल गऱ्यौँ, तर ती पहलहरू सार्थक त भएनन्। अब पाएन, जबसम्म न्याय भएन भने अब के भयो, सार्थक भएन, सुनिएन भनौँ न। अब अझै पनि हाम्रो पहल चाहिँ योलाई चाहिँ दीर्घकालीन रूपमा यसलाई बस्ती स्थानान्तरण गर्नुपर्छ। बस्ती स्थानान्तरण फेरि यसलाई अन्यन्त्रै तितर बितर पार्ने होइन, फेरि गाउँलाई एउटा सम्बन्धित ठाउँमा एउटा जग्गा लोकेटेड गर्ने, त्यो लोकेटेड एरियामा सबैलाई एकै ठाउँमा सुन्दर बस्तीका हिसाबले बनाएर त्यसरी चाहिँ बस्ती स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ दीर्घकालीन रूपमा कुरा भए। अब तत्कालीन के छ भने हामी त्रासमै छौँ क्या अहिले पनि। अब लगभग सुरु भइसक्यो, अब मनसुन सुरु भयो, हामी त्रासमा भयौँ। त्यो भएका उसले पनि अहिले तत्कालको व्यवस्थापन गर्नुपर्ने अवस्था हुन्छ। सरकारले, स्थानीय सरकारले हो कि प्रदेश सरकारले हो कि सङ्घ सरकारले, जसले गर्ने पनि यसको दीर्घकालीन रूपमा नभए पनि अहिले तत्काललाई व्यवस्थापन गर्नु पऱ्यो। अब यो 50 घरधुरी पूर्ण रूपमा ध्वस्त भएका हिसाबले यिनीहरूलाई चाहिँ लगायत 100वटा घरधुरीलाई के गर्छ, के प्याकेज हुने हो होइन, मनसुन प्याकेज के गरेर भने हो, योबाट राहत वितरण गरेर हुन्छ कि कुन किसिमको एउटा प्याकेज ल्याउनु पऱ्यो सरकारले। हाम्रो जोजले त्यसमा माग छ, हामी पहल गर्ने नै छ त्यसमा। खेतीयोग्य जमिन सबै मासिसक्यो, खेतीयोग्य जमिन कुनै पनि बाँकी रहेन। हामीसँग केही घरहरू मात्र बाँकी छन्, केही घरहरू विस्थापित भइसक्यो। जति बाँकी रहेका घरहरूमा पनि बस्न लागेका छैनन्।
हामी अब मनसुन सुरु हुने बित्तिकै, बर्षात सुरु हुने बित्तिकै हामीले घर छोडेर अन्यन्त्र अब खाली ठाउँमा जानुपर्ने अवस्था हुन्छ, जतिखेर पनि भाग्ने अवस्था हुनसक्छ। यो त भूकम्प आए जस्तै हुने हो कि जतिखेर पनि घर थर्किन्छन्, चर्किन्छन्, रातभरि हल्लिन्छ, हामीले यहाँबाट निस्किनु पर्ने त्रासयुक्त हुन्छ क्या। त्यसमाथि फेरि महिलाहरूलाई धेरै पीडा छ होइन। अब महिनावारी भएको हुन्छन्, बाहिर बस्नु परेको अवस्था हुन्छ, त्यो बेला पनि बाहिर जानुपर्ने, काखमा बच्चा च्यापेर जानुपर्ने अवस्था छ, देखिएको छ।
गाउँपालिका नम्बर 4 पर्छ गुइवन बस्ती, जुन 2056 सालमा पहिरो गएको थियो भन्ने छ त्यहाँको स्थानीयका अनुसार, र त्यो बस्ती एकदमै जोखिममा पनि छ। अब त्यहाँका स्थानीयको माग चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने अथवा अन्यन्त्र सार्नुपर्ने माग छ। त्यसमा चाहिँ कसैले अहिलेसम्म चासो नदेखाएको भन्ने पनि त्यहाँका स्थानीयको गुनासो पनि छ। अनि तपाईँ विगत 5 वर्षको कार्यकाल पनि वडाध्यक्ष पनि हुनुहुन्थ्यो, निवर्तमान वडाध्यक्ष। तपाईँको कार्यकालमा के कस्तो पहल भयो त्यो बस्तीको लागि, त्यो पहिरोको जोखिमबाट त्यहाँका स्थानीयहरूलाई बचाउनका लागि?
अब हामीले थुप्रै पालिका स्तरीयबाट अनि प्रदेश र सङ्घमा पनि त्यहाँको प्रस्ताव, त्यहाँको जुन एजेन्डा छ त्यो एजेन्डा पठाइसकेका पनि थियौँ र त्यो बस्ती विस्तार कार्यक्रम चाहिँ निरन्तर लागू हुनुपर्छ, अब पहिरोलाई रोक्न सकिन्न भन्ने प्रकारको हाम्रो माग पनि थियो र त्यो सो अनुरूप हामीले म वडा अध्यक्ष हुँदै गरेको अवस्थामा पहल कदम पनि गरेको छु र अहिले म वडा अध्यक्ष नहुँदै गरेको अवस्थामा पनि म एउटा समाजको अगुवा भएका नाताले म अझ पनि निरन्तर मेरो त्यसमा के अरे ध्यान आकर्षण हुनेछ र ध्यान आकर्षण गर्नेछु र म प्रदेश र सङ्घ र गाउँपालिकामा चाहिँ त्यस बस्ती विस्तारका लागि निरन्तर लागिरहने कुरा चाहिँ म वचनबद्धता गराउन चाहन्छु। र विगतका दिनमा एक प्रकारको भिजिबिलिटी सर्वे जस्तै पनि भएको छ, त्यहाँ कुहिरेहरू आएका छन्, उनीहरूले ठाउँ ठाउँ क्यामेरा फिट गरेका छन् अनि अब उनीहरूले भनौँ न अब ती औजारहरू दुनियाँले राखेका छन् र त्यसको आउटपुट हामी कहाँ पुगेको छैन, रिपोर्टिङ न गाउँपालिकामा छ न हामी कहाँ वडामा छ, त्यसको बारेमा अन्यल नै छ। अब खास भयो के हो त्यसको बारेमा हामी बुझ्न अलि
भनेको सर्वे चाहिँ भएको छ एकचोटि त्यो।
भिजिबिलिटी सर्वे भएको छ। अब ठाउँ ठाउँमा अब ती क्यामेराहरू राखेको छ, उनीहरूको अनुसन्धानमा के हो अब हामीलाई पनि खासै जानकारीमा छैनन्, तर राख्न चाहिँ राखिरहेको छ। अहिले पनि उनीहरूले अब आउँछन्, वर्षको एकचोटि, 5-7 महिनाको एकचोटि आएर उनीहरूले त्यो डाटा लिइरहेछन्।
तलतिर लाइट परेको हुन्छ जस्तै
हाम्रो बाजुराको खप्तड गाउँपालिका वार्ड नम्बर 4 को गुइवन बस्ती हो होइन। हामी विगत 23 वर्षदेखि पहिरोको उच्च जोखिममा बस्दै आएका छौँ।
गर त्यहाँबाट स्कुलको पनि लिएर जानु बनाएर।
यहाँ वर्षा सुरु भएसँगै रातमा हामीले नसुतिकन डरै डरले बस्नुपर्ने बाध्यता छ। अब हामी कति डरै डरमा बसौँ। हामीलाई यहाँका स्थानीय सरकारले पनि केही पहल गरिदिनु पर्यो कतै।